साम्राज्यवादको विरुद्ध आज आयोजित यस विरोध कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा विभिन्न पार्टीको तर्फबाट आफ्नो ऐक्यबद्धता जाहेर गर्नको लागि मञ्चमा आसन ग्रहण गर्नुभएका, मञ्चको तल पनि आसन ग्रहण गर्नुभएका सबै नेता कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यो कार्यक्रमलाई सफल बनाउनको लागि आउनुहुने सबै आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र मेरो आफ्नै तर्फबाट जुझारु क्रान्तिकारी लाल अभिवादन टक्राउन चाहन्छु। अहिले हाम्रो पार्टीले असारको 10 गतेदेखि साउनको 10 गतेसम्म आत्मनिर्भरताको लागि उत्पादन भन्ने अभियान लिएर हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लव सिंह खेतमा हुनुहुन्छ। यो कार्यक्रम सुरु हुँदै गर्दा हाम्रो आदरणीय महासचिव कमरेडले मलाई भन्नुभयो, सबै आन्दोलनमा सहभागी सबै साथीहरूलाई विप्लव सिंहको तर्फबाट खेतको मैदानबाट जुझारु अभिवादन सुनाइदिनु होला भन्नुभयो। म तपाईँहरू सबैलाई हाम्रो आदरणीय महासचिव कमरेड विप्लव सिंहको तर्फबाट जुझारु अभिवादन ज्ञापन गर्न चाहन्छु। आज हामी यो प्रदर्शनी मार्गमा एउटा खबरदारी कार्यक्रम गरिरहेका छौँ। साम्राज्यवादीहरूलाई लाग्दो हो यो जुलुसमा मान्छे थोरै छन्, 12, 14, 15वटा संस्था पार्टी मिलेर 4000, 5000, 10,000 पनि मान्छे सहभागी बनाउन सकेका छैनन् भनेर कुना काप्चाबाट खिसीट्युरी गर्ने, यो जुलुसलाई चाहिँ अवहेलना गर्ने, गाडीलाई जबरजस्ती चलाउन उद्धत गराउने, सुरक्षा निकायहरूलाई जुलुसतिर पठाउनको लागि गाडी पठाउनका लागि उद्धत गर्ने प्रवृत्तिहरू पनि आज हामीले देखेका छौँ। हामी यो मञ्चबाट खबरदारी गर्न चाहन्छौँ, जब सम्पूर्ण विश्वभरिका उत्पीडित जनताहरू हातमा हात र काँधमा काँध र साथमा साथ लिएर उठ्नेछन् नि, साम्राज्यवादका मोतियारहरू धुलो पिठो हुनेछन्। हामी यो मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले देखेका छौँ विश्वका ठुला ठुला तानाशाहहरू ढलेका छन्, चाहे तपाईँ मुसोलिनी भन्नुहोस्, चाहे हिटलर भन्नुहोस्, चाहे फाँसीवादका नायकीहरू भन्नुहोस्, चाहे साम्राज्यवादका नायकीहरू भन्नुहोस्, धेरै नायकीहरू विश्वमा आफ्नो शक्तिबाट परास्त भएका छन्। आज साम्राज्यवादले विश्वभरि पपेट राष्ट्रहरू निर्माण गरेर, आफ्ना एजेन्टहरू निर्माण गरेर जसरी इरानमाथि, जसरी गाजामाथि, जसरी प्यालेस्टाइनमाथि बमबार गरेको छ, आज हामी नेपालबाट, यो राजधानी काठमाडौँबाट हामीले खबरदारी गर्न चाहन्छौँ, तिम्रो बमबार भन्दा उत्पीडित जनताहरूको ऐक्यबद्धता त्यो ठुलो हुनेछ। हामीले अमेरिकालाई पनि खबरदार गर्न चाहन्छौँ, हामी इजरायली फाँसीवादलाई पनि खबरदार गर्न चाहन्छौँ। जबसम्म उत्पीडित समुदाय विश्वमा रहन्छ, जबसम्म वर्ग रहन्छ, तबसम्म तिम्रो आणविक हतियार, तिम्रो गोलाबारी, तिम्रो धम्कीले विश्वभरिका उत्पीडित जनतालाई कहीँ पनि, कहीँ पनि जनता हार्ने छैनन्। केवल केही समय जनतालाई नरसंहार गरेर तिम्रो कुञ्चित मनोविज्ञान त पुरा होला, तर विश्वभरिका न्यायप्रेमी जनसमुदायहरू ऐक्यबद्धता गरिरहेका छन्। विश्वभरिका न्यायप्रेमी जनसमुदायहरूले एउटा आन्दोलन गरिरहेका छन्। साम्राज्यवाद मुर्दाबाद, इजरायली फाँसीवाद मुर्दाबाद, गाजामा भएको नरसंहार बन्द गर भनेर हामीले यो सिंहदरबारको नजिकैबाट हामीले उद्घोष गरेका छौँ। हामीले भन्न चाहन्छौँ कि यो आन्दोलन भोलि बिहान यो आन्दोलन माइकको तहबाट, सडकको तहबाट अझै माथि पुगेर भोलि त्यो ऐक्यबद्धताको आन्दोलन एउटा उच्च तहको चाहिँ साम्राज्यवादको विरुद्ध प्रतिरोध आन्दोलनमा विकास नहोला भन्न सकिन्न। त्यस कारणले गर्दा मैले धेरै यहाँ नेता कमरेडहरूले यहाँ भाषण गरिसक्नु भएको छ, अझै दुईजना कमरेडहरू बोल्न बाँकी छ, भाषणले यहाँ पुगेकै जस्तो लागेको छ। म एउटा कलाकार पनि भएको नाताले सबै मञ्चका नेता साथीहरूको हात माथि उठाएर हामी ऐक्यबद्धता गर्न चाहन्छौँ। तपाईँहरू पनि आफ्नो ठाउँबाट हामी ऐक्यबद्धता गर्न भन्न चाहन्छु। मैले चर्चित जनवादी गायिका यहाँ कुस्मिता दर्लामी हुनुहुन्छ अनि हेमराज आश्रम हुनुहुन्छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु, बोलाउन चाहन्छु मञ्चमा। हामी चाहन्छौँ।
प्यालेस्टाइन नरसंहार बन्द गर। हामी चाहन्छौँ इरानको सार्वभौमिकता सम्मान गर। हामी चाहन्छौँ इजरायली।